नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म आरजु देवकोटा। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नवीन्द्र राज जोशीलाई मस्तिष्कघात भएको छ। जोशीको पारिवारिक स्रोतका अनुसार गएराती अबेर जोशी घरमै बेहोस भएका थिए। जोशीलाई काठमाडौँको थापाथलीमा रहेको नर्विक अस्पतालमा भर्ना गरिएको छ। शुक्रबार नेपाली बजारमा सुनको मूल्य 500 रुपैयाँले ओह्रालो लागेको छ। हिजो प्रति तोला 89,300 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज तोलामा 500 रुपैयाँले घटेर प्रति तोला 88,800 रुपैयाँमा कारोबार हुने सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीले नेपाल औषधि व्यवस्था विभाग विराटनगरमा कार्यरत एक अधिकृतलाई घुसको रकमसहित बिहिबार पक्राउ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला गरेपछि पहिलो पटक राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। ओलीले बिहिबार साँझ शीतल निवास नै पुगेर राष्ट्रपतिसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गृह जिल्ला झापा आउने रफ्तारलाई तीव्रता दिएका छन्। एक सातामा 3 पटक उनको झापा आउने कार्यक्रम तय भइसकेको छ। उनी फागुन 16, 18 र 21 गते झापा आउने भएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पर्सामा रहेको परियोजना कार्यान्वयन एकाइ तरकारी जोनले किसानहरूलाई तरकारी खेतीका लागि 50% अनुदान रकम दिन थालेपछि सो रकम हत्याउन नक्कली किसानहरूमा होडबाजी चलेको छ। टिपरको ठक्करबाट एकजना पैदलयात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा मकवानपुरको भीमफेदी 8 का 35 वर्षीय सन्तलाल लुम्बा रहेका छन्। नेकपा दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीको आधिकारिक धारणा नेताहरूको मुख वा आधिकारिक ठाउँबाट बुझ्न आग्रह गरेका छन्। नेकपाका सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले प्रचण्ड नेपाल ठूलो राजनीतिक धर्म सङ्कटमा फँसेको बताउनु भएको छ। इमेजसँग कुरा गर्दै पूर्व मन्त्री बस्नेतले खुला रूपले वर्तमान परिस्थितिलाई स्वीकार गर्न नसक्दा प्रचण्ड नेपाल ठूलो राजनीतिक सङ्कटमा फँसेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहकी नेत्री शान्ता चौधरीले आफ्नै घर बलियो बनाएर जनताको मतको सम्मान गर्न नेताहरूलाई अपिल गरेकी छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12 मा भिरबाट लडेर अन्दाजी 40 वर्षीय केशव विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। सत्तारूढ नेकपाको प्रचण्ड माधव समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीको आधिकारिक धारणा मिडियामा आएका समाचार तथा टिप्पणीहरूबाट नबुझ्न अपिल गरेका छन्। अमेरिकाले सिरिया स्थित इरान समर्थित मिलिसियाहरूको अखडामा आक्रमण गरेको छ। राष्ट्रपति जो बाइडेनको निर्देशनमा हवाई आक्रमण गरिएको पेन्टागनका प्रवक्ता जोन किर्बीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। धनकुटाको चौबिसे गाउँपालिकाको आर्थिक सहयोग तथा रारा फुटबल क्लब राजारानीको व्यवस्थापनमा पालिकाको केन्द्र राजारानीमा दोस्रो चौबिसे रनिङ कप फुटबल प्रतियोगिता सुरु भएको छ। खेल 15 फागुनसम्म सञ्चालन हुनेछ। नेपाली श्रमिकहरूको प्रमुख गन्तव्य रहेको मलेसियामा पनि फाइजर बायोएनटेकले कम्पनीले उत्पादन कोरोना विरुद्धको खोप सुरु भएको छ। पाल्पाको रामपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। रामपुर नगरपालिका 7 किसान बारी स्थित भित्री सडक खण्डमा खप्टारबाट विजयपुरतर्फ जाँदै गरेको लु 13 प 6814 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। भारतीय धनाढ्य उद्योगपति मुकेश अम्बानीको घर बाहिर भेटिएको शंकास्पद कारका बारेमा अनुसन्धान भइरहेको छ। क्राइम ब्रान्च र एटीएसले यस बारेमा अपराधी पत्ता लगाउने कोसिसमा जुटेका छन्।
गोपनीयतालाई मध्यनजर गर्दै भारतीय सैनिकले आफ्नै म्यासेजिङ एप प्रयोग गर्ने भएको छ। त्यसका लागि भारतीय सैनिकले इन्टरनेटका लागि सुरक्षित मानिएको एप्लिकेसन ASI messaging निर्माण गरिरहेको सैनिक प्रमुख MM नारावानेले बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले साउदी राजा सलमानसँग फोन वार्ता गरेका छन्। वार्ताका क्रममा उनले अमेरिकाले विश्वव्यापी मानवाधिकार र कानुनका विषयमा केन्द्रित रहने कुरा अघि सारेका छन्। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 25,19,000 भन्दा बढी रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर हालसम्म 25,19,328 जनाको कोरोनाका कारण मृत्यु भएको छ। भारतका व्यापारीहरूले भारत बन्दको घोषणा गरेका छन्। वस्तु एवं सेवा कर GST, petrol र डिजेलको मूल्य वृद्धि, ई-वे बिल लगायतको विरोध गर्दै व्यापारीहरूले आन्दोलनको घोषणा गरेका हुन्। विकासको नाममा जारी प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। काठमाडौँ उपत्यकामा भइरहेको गैरकानुनी सडक विस्तारको विरोधमा मण्डलामा प्रदर्शन भएको हो। चिनिया राष्ट्रपति सी चिनफिङले गरिबी विरुद्धको विषयको घोषणा गरेका छन्। बिहिबार बेइजिङमा आयोजित सम्मेलनमा गरिबी निवारणका क्षेत्रमा विजयी हासिल गरेको उनले घोषणा गरेका हुन्। हवस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म आर्जु देवकोटा बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।